टी सर्टको अवधारणा पनि थिएन हामीसँग, त्यो टी सर्ट गर्ने भन्ने हिसाबको यो थिएन। कतिले चाहिँ भन्छ आफ्नो फोटो यस्तो गर्यो उस्तो गर्यो भन्छ होइन। अहिले संयोगवश मैले एउटा टी सर्ट यहाँ लगाइराखेको छु, यो खालको टी सर्ट। यो चाहिँ मेरो चुनाव जितेको पनि थिएन त्यतिखेर, प्रचार गर्दै थिएँ। धरान 17को 18 पर्छ, डिपो स्कुलको अगाडि चौरीमा चाहिँ प्रदीप चामलिङ भन्ने फोटोग्राफरले खिचेर यो फोटो लाउनु भएको छ। अनि यही फोटो संयोगवश ठ्याक्कै त्यही टी सर्ट लगाइरहेको छु अहिले, तर त्यही डिजाइनको भनौँ न। यो चाहिँ टी सर्ट तराराको एकजना राजन राई या लिम्बू हुनुहुन्छ, उहाँ इन्डियन आर्मीमा सर्भिस गर्नुहुन्थ्यो त्यतिखेर, अहिले पनि हुनुहुन्छ। उहाँले चाहिँ यो टी सर्ट बनाएर लगाएर आउनुभएछ क्या एक पिस। अनि सबैले मन पराएर हामीलाई पनि दिनु नि भनेर दुई चारजना बहिनीहरूले माग्नुभएछ। त्यस पछाडि उहाँले दिनुभएको थियो। उहाँ यहाँनिर चाहिँ स्पोन्सर उहाँको आफ्नै फोटो थियो त्यतिखेर। त्यस पछाडि हामीले जस टी सर्ट लगाएर काम गर्दाखेरि युनिफर्म जस्तो पो हुन्छ कि क्या हो भन्ने खालको भयो। अनि त्यस पछाडि हामीले टी सर्ट अरू किसिमको तपाईँको चाहिँ नि टी सर्टहरू पनि हामीले चाहिँ नि स्पोन्सरहरू गर्न थाले है। यो तरिकाले चाहिँ यो टी सर्टको अवधारणा सुरु भएको हो। र अहिले चाहिँ अब यो टी सर्ट बिना चाहिँ काम गर्नु के अरे खल्लो हुन्छ भन्ने खालको कुराहरू छ। अब यहाँ त्यो भएको कारणले गर्दाखेरि यो व्यापक रूपमा अहिले हाम्रो श्रमदाताहरूले रुचाउनु भएको हो यो। तर मैले गर्नुपर्छ भन्ने मेरो जबरजस्ती चाहिँ थिएन। यो हो। र यहाँ त्यही अब धेरै सन्देशहरू छन् होइन, देश सोच्न सकौँ, म देश बोल्न सकौँ भन्नेहरू, यो कुराहरूले चाहिँ मान्छेलाई चाहिँ देशप्रति जोडोस् भन्ने हाम्रो चाहना हो। यो ओभरअल कुरा गर्दाखेरि के हो त भन्दाखेरि देशको समृद्धिकै पक्षमा हामी चाहिँ नि काम गरिरहेका छौँ भन्ने अभियान हो। अब समृद्धि गफ गरेर बन्दैन होइन, आउँदैन। अब एआईको जमाना त हो नि, अब एकछिन भोक लाग्दाखेरि एआईबाट भात आउँदैन होइन, एआईबाट लुगा आउँदैन। एआई भनेको जस्ट दृश्य हो, कल्पना हो। हुन त कल्पना चाहिँ केही होइन जीवनमा भन्ने होइन, कल्पना पनि हो, तर कल्पना र वास्तविकता फरक छुट्याउन सक्नुपर्छ। हाम्रो जीवन भनेको वास्तविकतामा बाँचिरहेको हुन्छ होइन, जहाँ हामीलाई खाना चाहिन्छ, पानी चाहिन्छ, लुगा चाहिन्छ होइन, विभिन्न खालका चाहिँ भौतिक सामग्रीहरू चाहिन्छ। ती सामग्रीहरू ती तपाईँको चाहिँ हाम्रो सेवा सुविधा जुटाउनलाई चाहिँ हामीले काम गर्नै पर्छ, श्रम गर्नै पर्छ। र त्यो थिम हो सबभन्दा ठुलो कुरो चाहिँ श्रमसँग जोड्ने कुरा। यो फेसन सो जस्तो गरेर यो लगाएर हिँड्ने होइन, अनि कता कता डुल्ने, टिकटक बनाउने भन्दा पनि यो ड्रेस लगाएर चाहिँ हामीले धुलो र माटोमा तपाईँको चाहिँ नि पसिना निकाल्नै पर्छ। र त्यो चाहिँ विशेष गरी अब हाम्रो आफ्नो पेटभन्दा पनि देशको लागि चाहिँ श्रमदान गरिरहँदाखेरि चाहिँ लगाउने यो चाहिँ तपाईँको चाहिँ टी सर्ट हो। र यो टी सर्ट हामीलाई विभिन्न कालखण्डमा विभिन्न सहयोग गर्न चाहनेहरूले दिनुभएको छ। दिदीहरू थुप्रै सक्रिय रूपमा लागेर यो चाहिँ नि हाम्रो वितरण कार्यहरू पनि हामीले गर्दै आइरहेका छौँ। र त्यसै पनि हामीहरू ठुलो सङ्ख्यामा 600 प्लसको सङ्ख्यामा आज आएको छ र यी पनि हामी श्रमदाताहरूलाई दिन्छौँ। र साथै श्रमदाताहरूलाई मेरो सल्लाह पनि छ, यो टी सर्ट लगाएर घुम्न नजानु है। रक्सी भट्टी र तासको खालमा त बस्दै नबस्नु, ठुलो बेइज्जत हो होइन, ठुलो बेइज्जत हो। त्यसले गर्दाखेरि मलाई लाग्छ, मलाई विश्वास छ होइन, श्रमदाता त्यसो गर्नुहुन्न। अहिलेसम्म त्यस्तो काण्ड पनि हामीले देखाएको छैनौँ, तर सावधानी त गराइराख्नु पऱ्यो नि त, सावधानी गराइराख्नु, सजग गराइराख्नु पऱ्यो। त्यसले गर्दाखेरि यो चाहिँ नि चिज छ। र यो टी सर्ट लगाइसकेपछि चाहिँ हामी विशेष गरी अब पार्टीका कार्यक्रमहरूमा आउँदाखेरि हुन्छ, श्रमदानमा जानुपर्छ यो लगाएर। त्यो बाहेकको समयमा चाहिँ अब ठिक लाग्छ, राम्रो लाग्छ भने तपाईँ लाउन सक्नुहुन्छ, तर मैले अघि भने होइन, यो गरेर चाहिँ त्यो दुई चारवटा कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। म त्यो भन्न चाहन्छु। र के भन्ने, वान्स अगेन हाम्रो युकेमा रहनुहुने हाम्रा सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब धेरै मान्छेले चाहिँ कस्तो छ भन्दाखेरि यो श्रमलाई गिज्याउनुहुन्छ, त्यसो नगर्नु होला होइन, किनभने हामी काम गर्छौँ, काम नगरी देश बन्दैन। तर बिरुवा रोपेर पनि देश बन्छ, ढुङ्गा बोकेर पनि देश बन्छ, त्यो तपाईँको चाहिँ नि सानोतिनो काम गरेर देश बन्छ भन्ने खालको एउटा अहिलेको यङ जेनेरेसनलाई म भन्न चाहन्छु। हामीसँग दुईवटा अप्सन छ, एउटा भनेको विदेशी ऋण, अर्को भनेको हाम्रो स्वदेशी ढुङ्गा। कुन बोक्ने हो होइन? विदेशी ऋणको भारी बोक्ने हो भने त्यो पनि तपाईँहरूको मर्जीको कुरा होला होइन।
होइन, हाम्रै स्वदेशी ढुङ्गा बोक्नुपर्छ र निर्माण हाम्रै हातबाट हाम्रै तपाईँको पौरखमा गर्नुपर्छ भन्ने हिसाबले लाग्छ भने श्रम अभियानको विकल्प छैन। यो अब बुझ्नुहुन्छ कि हुन्न हो नि त। हामीले श्रम गरेको यसो चाहिँ नि तल फोटोहरू लाउँदाखेरि धेरैजसो होइन अपमानजन्य कमेन्टहरू आइराखेको देख्छु। अब त्यो कुनै एउटा विशेष पार्टीको समर्थकहरू हो कि जस्तो मलाई लाग्छ, त्यसो नगरिदिनुहोस् है। हर्क साम्पाङले आजको दिनसम्म यो त मेरो गीत हो, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ, यो त मेरो गीत हो। अब यो गीत गाउने खालको मान्छे, यो गीत लेख्ने, यो गीत तपाईँको छैन छापेर होइन छातीमा टाँसेर हिँड्ने मान्छेले यो देशको अहितमा कहिले पनि सोचेको छैन।
गरी सञ्चारकर्मीज्यूहरू टक्कले हाम्रो समाचारलाई खिचिराख्नु भएको छ। हाम्रै पारिवारिक बहिनीहरू पनि आउनु भएको छ। एकजना बहिनी त लुकेर खै मेरै तुम्बाको छोरीहरू यहाँ नानु सपना खिच्दैछ, रवि चाहिँ पछाडि छन्। ल परिवारलाई पनि कहिलेकाहीँ चाहिँ सँगै ल्याउनुपर्छ काममा होइन। सबै सञ्चारकर्मीज्यूहरूप्रति आभार व्यक्त गर्दछु। र म चाहिँ एकदमै कामदेखि अहिले यति राम्रो गरी अगाडि बढिरहेको छ। इनबक्स आउँछ हामीलाई, टेक्स्टहरू आउँछ, वाट्सएपहरू आउँछ। अध्यक्षज्यूले देख्नुहुन्न, त्यो सारा कुरा देख्ने चाहिँ हामी हो होइन। ग्राउन्ड लेभलबाट के भइरहेको छ, कतिको राम्रो भइरहेको छ भन्ने कुरा चाहिँ सुन्ने काम चाहिँ हामीले हुन्छ। म चाहिँ 100मा 100% कन्फिडेन्ट छु। यति धेरै लागिराख्नु भएको चाहिँ गाउँपालिकाहरूमा अहिले स्थानीय चुनावको लागि ठाउँ ठाउँमा यति राम्रो तयारी भइरहेछ, यति क्यापेबल चाहिँ नेताहरू तयार भइराख्नु भएको छ होइन। पूर्वी जिल्लाहरू पश्चिमको खासै थाहा भएको छैन, अब सबैको सूचना आउन बाँकी होला। म त्यही सन्तुष्टले गर्दा एकदमै मोटाएको छु, त्यही भएर सास पनि बढिरहेको छ। र बाँकी कुरा चाहिँ हाम्रो केन्द्रीय सदस्य शालिकले मलाई पालो दिनुहुन्छ। दिदीलाई स्या स्या भयो भनिराख्नु भएको छ। त्यही भएर अब बाँकी यो दाता चाहिँ को हुनुहुन्छ, किन कसरी भन्ने कुरा चाहिँ बाँकी हाम्रो केन्द्रीय सदस्य शालिकले भनिदिन्छ।
म त्यहाँ टेबलमा राखिदिन्छु।
ल।
हस्, आदरणीय नाना मिनालाई हार्दिक धन्यवाद छ। आजको यो टिसर्ट हस्तान्तरण कार्यक्रममा उपस्थिति रहनुभएको श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यू, त्यसै गरेर संस्थाका सह महासचिव समीर तामाङज्यू, त्यसै गरेर अगुवा श्रमदाताज्यूहरू र यो पत्रकार सम्मेलनमा उपस्थिति रहनुभएका सम्पूर्ण आदरणीय मिडियाकर्मी, सञ्चारकर्मी सम्पूर्ण यहाँहरूलाई जय माटो जय देश भन्न म चाहन्छु। यहाँहरू सबैलाई शुभ बिहानी। विशेष गरेर अब हामीले यो सबै नेपालीहरूको मन जोड्ने र सबैलाई श्रम संस्कृति पार्टीभित्र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा ऐक्यबद्धता जनाउने सन्दर्भमा जब हामी यो अभियानमा हामी निस्क्यौँ, त्यस क्रममा चाहिँ हाम्रा दाताहरू, विशाल हृदय छाती भएका दाताहरू पनि हामीसँग जोडिँदै जानुभएको छ। त्यस क्रममा चाहिँ एबिसी नेपाली सर्भिस अक्सफोर्ड कान्ट युकेबाट यो विशेष गरेर यो 3 लाख बराबरको टिसर्ट सहयोग प्राप्त हामीलाई भएको छ र त्यसको प्रतिनिधिको रूपमा कुमार विष्ट सरलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले जब यो श्रमदाताको टिसर्ट हाम्रो पार्टीमा अभाव भएको हामीले महसुस गरिसकेपछि विशेष गरेर अब दाताहरूलाई अलिकति आह्वान पनि गर्नुपर्छ भन्ने उद्देश्यले हामी अल्मलिरहँदाखेरि चाहिँ कुबेर गुरुङ सरसँग मेरो भेट भयो र कुबेर गुरुङ सर आज कारणवश यहाँ आउनु सक्नु भएन। त्यसपछि के गर्न सकिन्छ होला भन्ने चिया गफ हुँदै जाँदाखेरि चाहिँ अब केही टिसर्टको लागि स्पोन्सर हामी खोज्न सकिन्छ, गरिन्छ भन्ने उहाँहरूको बिचमा पहिलो भेटमा हाम्रो कुराकानी भइसकेपछि अनि फेरि हाम्रो सरिता म्यामहरूसँग हामी जोड्यौँ र जोडिसकेपछि चाहिँ साँच्चै उहाँहरूले चाहिँ यो 2,94,720 रुपियाँ टोटल पैसा चाहिँ हामीलाई प्राप्त भएको थियो र त्यो बराबरको टिसर्ट स्पोन्सर गर्दाखेरि लगभग 600वटा हाम्रो अलिक 600भन्दा बढी पनि हाल्नु भएको छ भन्ने गार्मेन्टबाट कुरा आएको छ होइन। र हामीले त्यति प्राप्त गर्न हामीले सफल भयौँ र यो कार्यलाई व्यवस्थापन गर्नको लागि चाहिँ पक्कै पनि सहज थिएन। त्यसको लागि आदरणीय हाम्रो मिना नानासँग हामीले कोअर्डिनेट गरेर यो झन्डै 2 हप्ताको प्रोसेस पछिबाट आज हामीले यो दाताज्यूबाट चाहिँ टिसर्ट आधिकारिक हाम्रो पार्टीलाई हस्तान्तरण गर्न लागिरहेको छौँ। र यति बेला म कुबेर गुरुङ सरलाई हार्दिक धन्यवाद पनि म ज्ञापन गर्न म चाहन्छु। र आफ्नो केही कुराहरू राखिदिन हुनको लागि म दाताको प्रतिनिधिको रूपमा रहेको हाम्रो कुमार सरलाई अनुरोध गर्न म चाहन्छु।
सबैलाई नमस्कार। मेरो नाम कुमार सिंह विष्ट। विशेष त आज धन्यवाद दिन चाहन्छु। मैले हर्कराज राई जो श्रम संस्कृति पार्टीको संस्थापक अध्यक्ष हुनुहुन्छ र तपाईँहरू कतिजना केन्द्रीय सदस्य हुनुहुन्छ र शालिगजीलाई धन्यवाद दिन चाहन्छु। केही समय अगाडि यही विषयमा उहाँसँग संवाद भएको थियो अनि आज हाम्रो अध्यक्षज्यूको र तपाईँहरू केन्द्रीय सदस्यज्यूहरूको र केही अन्य पदाधिकारीज्यूहरूको उपस्थितिमा यहाँ यसरी यो ABC Nepali service Ashford Kent युकेमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले एलेक्स राई हुनुहुन्छ अनि अर्को दाजु हुनुहुन्छ जोन सुनवार, उहाँहरूको विशेष पहलमा अघि हाम्रो शालिगज्यूले भनिसक्नुभयो, यो जुन रकम यहाँ प्राप्त भएको थियो हामीलाई, अनि हामीले यसरी तपाईँहरूको पार्टीका र यो श्रमसँग जोडिएका जतिलाई अब उहाँहरूले सहयोग गर्नुभएको छ त्यसको हामी यो उपहार मिडिया र किङडम भोइस एफएम मध्यस्थ रहनुभयो, हामी त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। विशेष गरी युकेमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, जसले उहाँहरू युकेमा बस्नुहुन्छ तर नेपाल र नेपालीप्रति, विशेष गरी यो श्रमदाताहरूप्रति, विशेष गरी यो श्रम संस्कृति पार्टीप्रति उहाँहरू निकै कृतज्ञ र आभारी हुनुहुन्छ। म सन् 2013मा साउथ कोरियाको भ्रमण गर्ने अवसर पाएको थिएँ। त्यहाँको विश्वविद्यालयले आयोजना गरेको एउटा कार्यक्रममा त्यहाँको देश कसरी विकास भयो भन्ने कुरामा सन् 1930को दशकमा पाक चुङ्गी भन्ने राष्ट्रपतिले जब त्यो त्यहाँको कार्यभार सम्हाले राष्ट्रपतिको, त्यस पछाडि उनले एउटा अभियान सञ्चालन गरेका थिए। तपाईँले त्यो साउथ कोरिया कसरी विकास भयो भन्ने कुरामा तपाईँले त्यो गुगलमा गएर हेर्न सक्नुहुन्छ। उनले सुरुमा के गरे भने सिधै सुधार नीति निर्माण अथवा कानुनमा भन्दा पनि, कानुन त बनाउनै पर्यो देश निर्माण गर्नका लागि, त्योभन्दा पहिला उनले श्रमको लागि जनतालाई आह्वान गरे। जनताहरू, त्यहाँका श्रमदाताहरू सन् 1930को दशकमा जब उनले पाक्चुङले राष्ट्रपतिले आह्वान गरिसके पछाडि बिहान 4 बजे उनीहरू श्रम गर्न सडकमा आउँथे। त्यस पछाडि त्यो जगबाट साउथ कोरिया यहाँसम्म पुगेको हो। कुनै दिन कुनै समय हाम्रो देशबाट पनि हामीले खाद्यान्न साउथ कोरियालाई दिन्थ्यौँ भन्ने हाम्रो इतिहास पनि छ। तर अहिले साउथ कोरिया प्रविधि, विज्ञान र विकासको उसमा चाहिँ कति अगाडि बढिसकेको छ। मलाई लाग्छ त्यो एउटा सानो उदाहरण थियो। आज हर्कराज साम्पाङज्यूले जसरी अध्यक्षज्यूले जुन खालको इनिसिएसन लिइराख्नु भएको छ, यो चाहिँ हामी यो सबै नेपाली 3 करोड नेपालीहरूको लागि एउटा उदाहरणीय र नमुना योग्य काम भएको छ। म पनि राजनीतिशास्त्रको विद्यार्थी हो, पत्रकारिताको विद्यार्थी पनि हो र अहिले जुन खालको अभियान तपाईँहरूले सञ्चालन गर्नुभएको छ देशभरि, यसमा एउटा ठुलो नेपाली जनताहरूले ठुलो आशा गरेका छन्, होइन? परम्परागत राजनीतिक दलहरूबाट, नेताहरूबाट एकदमै यो निराश बनेका जनताहरू यतिखेर तपाईँहरूप्रति विशेष गरी एउटा हर्कराज राई, म त आज आफूलाई गौरवान्वित महसुस गरिराखेको छु उहाँको उपस्थितिमा, पहिलोपटक उहाँकै उपस्थितिमा यहीँ रहँदाखेरि आज ठुलो एउटा प्रतीकको रूपमा, जुन श्रमको एउटा प्रतीक पर्यायको रूपमा उहाँले आफूलाई सडकमा, सदनमा पनि उपस्थित गरिराख्नु भएको छ। अनि यस्तो अवस्थामा ABC Nepali service Ashford Kent UK मान जोन सुनवार र एलएस राईज्यूको संयोजनमा जुन खालको रकम उहाँहरूले पठाउनु भयो, यो चाहिँ प्रेमपूर्वक तपाईँहरूलाई प्रदान गरिदिनुहोस् भनेर उहाँले मलाई भन्नुभएको थियो। यसकारण यो सानो प्रेमपूर्वक सानो एउटा उपहार स्वरूप र जसरी यो देश बनाउने काममा तपाईँहरू अगाडि बढिराख्नु भएको छ, अझै यसले यो अभियानले अझै प्रभावकारी रूपमा अगाडि बढ्दै जाओस् हाम्रो शुभकामना छन् र तपाईँहरूले यो स्वीकार गरिदिनु भयो, यसको निम्ति म जसले सहयोग गर्नुभयो उहाँहरूको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब हस्तान्तरण
हार्दिक धन्यवाद छ कुमार सरलाई। पक्कै पनि श्रम संस्कृति पार्टीले संस्कृति, प्रकृति, संस्कृति र प्रविधिको संयोजनबाट हामी देश निर्माण गर्छौँ भन्ने एउटा महान अभियानको साथ हामी उपस्थिति भएका छौँ र यसका प्रमुख दाताको प्रमुख एउटा सिद्धान्त अर्थात् प्रमुख वादको रूपमा चाहिँ हामीले हर्कवाद भनेर यसलाई भन्दै आइरहेको छौँ।
र पक्कै पनि यस्ता सहयोगी हातहरूलाई हामी पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न म चाहन्छु। र अबको यो कार्यक्रम बाँकी रहेको चाहिँ आदरणीय मिना नानालाई हस्तान्तरण गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। जय श्रम हस् हस्।
हामी ल मैले त ओभरटेकै गरेँ जस्तो भइहाल्यो भाइहरू भनेर। कार्यक्रम छिटो छिटो सक्ने प्रयास गरिरहेछौँ। उहाँहरूको फ्लाइट छ, अध्यक्षको सदनमा जानु छ होइन। हामीसँग चाहिँ अहिले भाटभाटेनी सुपर मार्केटका कर्मचारी पनि अध्यक्षज्यूको हातबाट चाहिँ सदस्यता लिने भनेर उहाँको पहिल्यैदेखि एउटा त्यो ग्रेट डिजायर हुन्छ नि, भित्र इच्छा, म चाहिँ अध्यक्षकै हातबाट लिने भन्नुभएको छ। त्यो यो पछाडि गरौँला। उहाँ यतापट्टि हुनुहुन्छ शङ्कर लिम्बू, हामीसँगै आउनुभएको। र हाम्रो अब कार्यक्रम सधैँ जस्तै सञ्चालन गरिराख्दाखेरि हामी चाहिँ दिने लिने गरेर देखाउँछौँ नै, पारदर्शिता होइन, च्यारिटी बेसमा गरेको कार्यक्रममा एकदमै धेरै पारदर्शिता हुनुपर्छ भनेर नै हामीले 600 थानभन्दा बढी पनि छ।
बढी छ।
त्यो 600 थानभन्दा बढीको चाहिँ टिसर्ट भएको चाहिँ बराह गार्मेन्टले मैले सहयोग गरेको है, हर्क सरलाई पनि सुनाइदिनु होला भन्नुभएको छ। अस्ति पनि उहाँले थुप्रै सहयोग गरिसक्नु भएको छ। गार्मेन्टले यो व्यवसायको लागि उहाँहरूले पैसा मात्रै लिनुहुन्न, एक्स्ट्रा हामीलाई 20-25 पिस बढी पनि दिनुहुन्छ कहिले, किनभने हाम्रो पनि दायित्व हो, पैसा मात्रै कमाउनु छैन नि दिदी, हामीले पनि काम गर्नुपर्छ भन्नुहुन्छ। भर्खरको एनर्जेटिक भाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यहीँबाट धन्यवाद दिन चाहन्छौँ। र हाम्रो कुमार सरले चाहिँ अब हाम्रो अध्यक्षज्यूलाई चाहिँ यो हस्तान्तरण गरिदिनुहोस् होइन, त्यस पछाडि अनि उहाँले धन्यवाद दिनुहुन्छ, अनि त्यस पछाडि कार्यक्रम सक्छ।
ए ल
एउटा यो फोटोको
सिम्पली एउटा बन्डल खोलेर एउटा
यही दिँदा हुन्छ होला।
यही एउटा बन्डेलाई दिनुहोस् अनि उहाँले खोलिदिनुहुन्छ आफै।
ल हस्, thank you, ल thank you so much, thank you.
ए
यो ठिक छ, यो त अब हेरिहाल्यो होइन, यस्तो छ।
एउटा चाहिँ खोलेर देखाउनु।
अब के मैले भन्नुपर्ने केही कुरा, मेरो पाला आयो।
अब आयो आयो अब चाहिँ
ल धन्यवाद छ हाम्रो मिना दिदीलाई, हाम्रो शालिग सर लगायत कुमार सर लगायत सबैजना जो जति आउनुभएको छ पत्रकार साथीहरूलाई पनि धन्यवाद।
कुमार सर।
यो के अरे टी सर्ट यहाँले पठाइदिनु भएको छ स्पोन्सर युके एकचोटि फेरि रिपिट गरिदिनु भयो।
ABC Nepali service Kent, Ashford Kent UK.
ABC Nepali service Kent Ashford बाट यो हामीलाई चाहिँ नि यति ठुलो सङ्ख्यामा टी सर्ट छापेर ल्याइदिनु भएको छ, स्पोन्सर तपाईँहरूले गरिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। त्यो संस्थामा आबद्ध सम्पूर्ण पदाधिकारी, सदस्य, सम्पूर्ण त्यहाँ आबद्ध जो जति हुनुहुन्छ नेपाली दाजुभाइहरू, उहाँहरूलाई हार्दिक धन्यवाद छ मेरो व्यक्तिगत साथै श्रम संस्कृति पार्टीको तर्फबाट। र यो टी सर्टलाई छाप्न अर्डर दिने र त्यहाँबाट चाहिँ यहाँसम्म चाहिँ होइन ल्याइदिने, साथै त्यो बरा के भन्नु बरा गार्मेन्ट्सका हाम्रा साथीहरूलाई पनि धन्यवाद छ, दिदीलाई धन्यवाद, सरलाई धन्यवाद, सबैजनालाई धन्यवाद छ। यो चाहिँ कस्तो भन्दाखेरि यो टी सर्ट चाहिँ पहिला यो टी सर्ट थिएन, अलिकति कहानी पनि भन्नुपर्छ क्या हो। यो चाहिँ मैले पहिला सुरुमा टी सर्ट नहुँदाखेरि पकुवा खोलामा ढुङ्गा बोकेको होइन, पानीको दुःख थियो। अनि अब बजेटको कुरा गरिरहँदाखेरि कहिले हो कहिले त्यस्तै छ। तर पानी भन्ने कुरा चाहिँ अब डे टु डे चाहिने, बिहानदेखि बेलुकैसम्म चाहिराख्ने कुरा भएको कारणले गर्दाखेरि चाहिँ पर्खेर हुँदैन भन्ने हिसाबबाट म चुनाव जितेको 3 दिन पछाडिदेखि मैले खोला खोलीहरू सबै सर्वे गरेर पकुवा खोला भन्छ धरान 20को, त्यहाँबाट सुरु गरेँ। पहिला हामी टी सर्ट लाउँदैन थियौँ होइन, यो वृक्षारोपणको यो त्यतिखेर टी सर्ट थिएन। यो चाहिँ माथि तपाईँको चाहिँ नि पानी नै लिन गएको शिवजट्टातिर, त्यतिखेरको यो चाहिँ हो। त्यतिखेर चाहिँ हामी टी सर्ट लाउँदैन थियौँ। र यो टी सर्टको अवधारणा पनि थिएन हामीसँग, त्यो टी सर्ट गर्ने भन्ने हिसाबको यो थिएन। कतिले चाहिँ भन्छ आफ्नो फोटो यस्तो गर्यो उस्तो गर्यो भन्छ होइन। अहिले संयोगवश मैले एउटा टी सर्ट यहाँ लगाइराखेको छु, यो खालको टी सर्ट। यो चाहिँ मेरो चुनाव जितेको पनि थिएन त्यतिखेर, प्रचार गर्दै थिएँ। धरान 17को 18 पर्छ, डिपो स्कुलको अगाडि चौरीमा चाहिँ प्रदीप चामलिङ भन्ने फोटोग्राफरले खिचेर यो फोटो लाउनु भएको छ। अनि यही फोटो संयोगवश ठ्याक्कै त्यही टी सर्ट लगाइरहेको छु अहिले, तर त्यही डिजाइनको भनौँ न। यो चाहिँ टी सर्ट तराराको एकजना राजन राई या लिम्बू हुनुहुन्छ, उहाँ इन्डियन आर्मीमा सर्भिस गर्नुहुन्थ्यो त्यतिखेर, अहिले पनि हुनुहुन्छ। उहाँले चाहिँ यो टी सर्ट बनाएर लगाएर आउनुभएछ क्या एक पिस। अनि सबैले मन पराएर हामीलाई पनि दिनु नि भनेर दुई चारजना बहिनीहरूले माग्नुभएछ। त्यस पछाडि उहाँले दिनुभएको थियो, उहाँ यहाँनिर चाहिँ स्पोन्सर उहाँको आफ्नै फोटो थियो त्यतिखेर। त्यस पछाडि हामीले जस टी सर्ट लगाएर काम गर्दाखेरि युनिफर्म जस्तो पो हुन्छ कि क्या हो भन्ने खालको भयो। अनि त्यस पछाडि हामीले टी सर्ट अरू किसिमको तपाईँको चाहिँ नि टी सर्टहरू पनि हामीले चाहिँ नि स्पोन्सरहरू गर्न थाले होइन। यो तरिकाले चाहिँ यो टी सर्टको अवधारणा सुरु भएको हो। र अहिले चाहिँ अब यो टी सर्ट बिना चाहिँ काम गर्नु के अरे खल्लो हुन्छ भन्ने खालको कुराहरू छ। अब यहाँ त्यो भएको कारणले गर्दाखेरि यो व्यापक रूपमा अहिले आज श्रमदाताहरूले रुचाउनु भएको हो यो। तर मैले गर्नुपर्छ भन्ने मेरो जबरजस्ती चाहिँ थिएन। यो हो। र यहाँ त्यही अब धेरै सन्देशहरू छन् होइन, देश सोच्न सकौँ, म देश बोल्न सकौँ भन्नेहरू। यो कुराहरूले चाहिँ मान्छेलाई चाहिँ देशप्रति जोडोस् भन्ने हाम्रो चाहना हो। यो ओभरअल कुरा गर्दाखेरि के हो त भन्दाखेरि देशको समृद्धिकै पक्षमा हामी चाहिँ नि काम गरिरहेका छौँ भन्ने अभियान हो। अब समृद्धि गफ गरेर बन्दैन होइन, आउँदैन। अब एआईको जमाना त हो नि, अब एकछिन भोक लाग्दाखेरि एआईबाट भात आउँदैन होइन, एआईबाट लुगा आउँदैन। एआई भनेको जस्ट दृश्य हो, कल्पना हो। हुन त कल्पना चाहिँ केही होइन जीवनमा भन्ने होइन, कल्पना पनि हो, तर कल्पना र वास्तविकता फरक छुट्याउन सक्नुपर्छ। हाम्रो जीवन भनेको वास्तविकतामा बाँचिरहेको हुन्छ होइन, जहाँ हामीलाई खाना चाहिन्छ, पानी चाहिन्छ, लुगा चाहिन्छ होइन, विभिन्न खालका चाहिँ भौतिक सामग्रीहरू चाहिन्छ। ती सामग्रीहरू ती तपाईँको चाहिँ हाम्रो सेवा सुविधा जुटाउनलाई चाहिँ हामीले काम गर्नै पर्छ, श्रम गर्नै पर्छ। र त्यो थिम हो सबभन्दा ठुलो कुरो चाहिँ श्रमसँग जोड्ने कुरा। यो फेसन सो जस्तो गरेर यो लगाएर हिँड्ने होइन, अनि कता कता डुल्ने, टिकटक बनाउने भन्दा पनि यो ड्रेस लगाएर चाहिँ हामीले धुलो र माटोमा तपाईँको चाहिँ नि पसिना निकाल्नै पर्छ। र त्यो चाहिँ विशेष गरी अब हाम्रो आफ्नो पेटभन्दा पनि देशको लागि चाहिँ श्रमदान गरिरहँदाखेरि चाहिँ लगाउने यो चाहिँ तपाईँको चाहिँ टी सर्ट हो। र यो टी सर्ट हामीलाई विभिन्न कालखण्डमा विभिन्न सहयोग गर्न चाहनेहरूले दिनुभएको छ। दिदीहरू थुप्रै सक्रिय रूपमा लागेर यो चाहिँ नि हाम्रो वितरण कार्यहरू पनि हामीले गर्दै आइरहेका छौँ। र त्यसै पनि हामीहरू ठुलो सङ्ख्यामा 600 प्लसको सङ्ख्यामा आज आएको छ र यी पनि हामी श्रमदाताहरूलाई दिन्छौँ। र साथै श्रमदाताहरूलाई मेरो सल्लाह पनि छ, यो टी सर्ट लगाएर घुम्न नजानु है, रक्सी भट्टी र तासको खालमा त बस्दै नबस्नु, ठुलो बेइज्जत हो होइन, ठुलो बेइज्जत हो। त्यसले गर्दाखेरि मलाई लाग्छ, मलाई विश्वास छ होइन, श्रमदाता त्यसो गर्नुहुन्न। अहिलेसम्म त्यस्तो काण्ड पनि हामीले देखाएको छैनौँ, तर सावधानी त गराइराख्नु पऱ्यो नि त, सावधानी गराइराख्नु, सजग गराइराख्नु पऱ्यो। त्यसले गर्दाखेरि यो चाहिँ नि चिज छ। र यो टी सर्ट लगाइसकेपछि चाहिँ हामी विशेष गरी अब पार्टीका कार्यक्रमहरूमा आउँदाखेरि हुन्छ, श्रमदानमा जानुपर्छ यो लगाएर। त्यो बाहेकको समयमा चाहिँ अब ठिक लाग्छ, राम्रो लाग्छ भने तपाईँ लाउन सक्नुहुन्छ, तर मैले अघि भने होइन, यो गरेर चाहिँ त्यो दुई चारवटा कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। म त्यो भन्न चाहन्छु। र के भन्ने, वान्स अगेन हाम्रो युकेमा रहनुहुने हाम्रा सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब धेरै मान्छेले चाहिँ कस्तो छ भन्दाखेरि यो श्रमलाई गिज्याउनुहुन्छ, त्यसो नगर्नु होला होइन, किनभने हामी काम गर्छौँ, काम नगरी देश बन्दैन। तर बिरुवा रोपेर पनि देश बन्छ, ढुङ्गा बोकेर पनि देश बन्छ, त्यो तपाईँको चाहिँ नि सानोतिनो काम गरेर देश बन्छ भन्ने खालको एउटा अहिलेको यङ जेनेरेसनलाई म भन्न चाहन्छु। हामीसँग दुईवटा अप्सन छ, एउटा भनेको विदेशी ऋण, अर्को भनेको हाम्रो स्वदेशी ढुङ्गा। कुन बोक्ने हो होइन? विदेशी ऋणको भारी बोक्ने हो भने त्यो पनि तपाईँहरूको मर्जीको कुरा होला होइन। होइन, हाम्रै स्वदेशी ढुङ्गा बोक्नुपर्छ र निर्माण हाम्रै हातबाट, हाम्रै तपाईँको पौरखमा गर्नुपर्छ भन्ने हिसाबले लाग्छ भने श्रम अभियानको विकल्प छैन। यो अब बुझ्नुहुन्छ कि हुन्न कुन त? हामीले श्रम गरेको यसो चाहिँ नि तल फोटोहरू लाउँदाखेरि धेरैजसो होइन अपमानजन्य कमेन्टहरू आइराखेको देख्छु। अब त्यो कुनै एउटा विशेष पार्टीको समर्थकहरू हो कि जस्तो मलाई लाग्छ, त्यसो नगरिदिनुहोस् है। हर्क साम्पाङले आजको दिनसम्म यो त मेरो गीत हो, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ, यो त मेरो गीत हो। अब यो गीत गाउने खालको मान्छे, यो गीत लेख्ने, यो गीत तपाईँको छैन छापेर होइन छातीमा टाँसेर हिँड्ने मान्छेले यो देशको अहितमा कहिले पनि सोचेको छैन होइन। मैले त्यहाँ सदनमा गर्ने भाँड भैलोदेखि लिएर हरेक कुरा त्यो सबै कुरा देशको प्रधानमन्त्री अथवा देशका मन्त्रीहरूलाई जिम्मेवार बनाउने, देशका सीमा रक्षा गर्नेदेखि लिएर सुशासन र थितिको शासन होस् भन्न खातिर मैले आवाज उठाइरहेको। त्यसमा मेरो के अरे पर्सनल बिजनेस त छैन, होइन, nothing I have to gain personally. तर देशलाई कसरी सुशासित बनाउने, विकसित बनाउने, प्रधानमन्त्री जस्तो पद होइन जिम्मेवार बन्ने कि नबन्ने भन्ने विषयहरू हुन्। र यो विषयलाई चाहिँ नि हामीले तपाईँको चाहिँ नि त्यसरी बुझ्नुपर्छ। र हामीले गरेको श्रम अहिले दार्चुलामा पुल थापेर चाहिँ नि हामीले सक्न आँट्यौँ। अब कतिले चाहिँ क्युआर क्युआर भन्दै खुट्टा तानिराख्नुहुन्छ, हामीले पाइपको के अरे पुलको लट्ठा तानेर पनि सक्न आँट्यौँ। अब उद्घाटनको लागि तयारी भइसक्यो होइन। त्यस्तो तपाईँको चाहिँ नि गर्नुहोस्। तपाईँहरूले पनि एउटा अर्को बनाउनुहोस् न, हामीभन्दा अझै धेरै हुनुहुन्छ होला, तपाईँहरूले अझै दुईवटा बनाउनुहोस्। त्यही दार्चुलामा गएर बनाउन सक्नुहुन्न भने पनि यतै बनाउनु न, हामी त खुट्टा तान्दैन, हामी त क्युआर पनि भन्दैन होइन। त्यसले गर्दाखेरि मान्छेले काम गरिरहेको मान्छेलाई चाहिँ निरुत्साहित गर्ने होइन, यसलाई प्रोत्साहित गर्नुपर्छ भन्ने मनोविज्ञान। यो चाहिँ नि तपाईँको टिसर्ट सहयोग गर्ने हाम्रो सरहरूले पनि फैलाइदिनको लागि सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब बोलिरहँ भने समय जान्छ, यति भनौँ होइन। सबैलाई फेरि पनि धन्यवाद दिँदै सबैको शुभ दिनको कामना गर्दछु। नमस्ते।